ल कस्तो हुँदो रहेछ त सर पर्चा बाँड्दाखेरि?
धेरै खुसी लाग्यो सर।
आनो हेर्दा दुःख लागे जस्तो छ, खुसी लाग्यो?
होइन, म एकदम खुसी छु सर। देखाइमा मात्र त्यस्तो होला होइन, होइन, एकदम मलाई महसुस, एकदम आनन्द, एकदम राम्रो फिल हो सर, साँच्चै हो सर।
थाकेर हो के रे? साँच्चै हो? नढाँटी भनेको?
त्यस्तो म ढाँटे भनेको त मेरो जिन्दगी म कहिले जान्दिनँ नि सर।
हजुर, जय मङ्गल।
कस्तो हुँदो रहेछ त आज पर्चा बाँड्दाखेरि?
एकदम राम्रो लाग्यो। हामीले सबैभन्दा ठुलो कुरो भनेको हाम्रो मान्छेहरूलाई यस बारेमा आफ्नो बारेमा बताउनु नै ठुलो कुरो हो। हामीले विशेष गरेर जनचेतना जगाउने, मान्छेहरूलाई एउटा बिउजाउनेका लागि होइन, सबैले युट्युब चलाएर सम्भव छैन त, सबैले मिडिया हेर्छ भन्ने पनि छैन होइन। तर के हो भन्दाखेरि एउटा पढ्ने माध्यमबाट पनि मान्छेले एउटा शिक्षा, एउटा आफूलाई सचेत गराउनका लागि हामीले सूचना एउटा प्रचार प्रसार गरेका हौँ। जे होस्, हाम्रो सङ्गठनले एकदम राम्रो काम गरिरहनु भएको छ, एकदम खुसी लाग्यो।
राजेश सर
जय मङ्गोल, सेवा रो सेवा।
खोइ मास्क खोल्नु नि त, कस्तो लाग्यो त?
हजुर हुन्छ।
के भयो, कस्तो भयो?
अब
आनुहार हेर्दा पुरै थकित जस्तो छ त।
थकित त अब काम गर्दा भइ नै हालिन्छ होइन, स्वाभाविक, त्यो जो कोहीलाई पनि हुन्छ। तर हजुर
3 घन्टा गरियो आज है, 3 घन्टा उभिँदा खुट्टा दुखेन?
दुखेन त्यस्तो, किनभने म सधैँ अब फिजिकल एक्सर्साइज गरिराख्ने मान्छे, त्यस्तो मलाई दुखाइ महसुस छैन
अनि यो पर्चा गर्दाखेरि कस्तो हुँदो रहेछ त? नेता बन्नु गाह्रो छ
होइन। नेता भन्दाखेरि पनि तपाईँको आफ्नै लागि काम हो। अनि पहिलो कुरो भनेको त राम्रो काम गर्दाखेरि भनेको कहिले पनि दुःखी हुँदैन, सबैलाई महसुस भएको र आज राम्रो काम गरेका छौँ र सधैँ राम्रो कामै गरेर अगाडि बढ्न पाऊँ।
हो।
र विशेष गरेर देश विकासको लागि, देश उन्नतिको लागि बाहुनवादले देश बेचेको हुँदाखेरि सबैजना मिलेर यो देशलाई चाहिँ बचाउनु पर्छ, देशमै प्रगति हुनु पर्यो, स्वरोजगारको व्यवस्था हुनु पर्यो भनेर अब हाम्रो समुदायलाई हामीले चाहिँ बुझाउन खोजेको, सायद उहाँहरूले आजको हाम्रो प्रचारले धेरै कुराहरू बुझ्नुहुन्छ होला, स्टडी गर्नुहुन्छ होला। स्टडी भनेको धेरै इम्पोर्टेन्ट छ भन्ने कुरा हामीलाई अवगतै छ होइन। हामीले पढिसकेपछि, खोजी निन्दा गरिसकेपछि धेरै कुराहरू हामीले पाउन सक्छौँ, पाइसकेपछि मात्र हामीले धेरै कुराहरूलाई उदाहरणीय तरिकाको काम गर्न सक्छौँ, शीर्ष बिन्दुसम्म पुग्न सक्छौँ भन्ने कुराहरू अवश्य हामीलाई थाहा हुनुपर्छ। जय मङ्गल।
र दीपक सर आज त पुरै थाक्नु भयो जस्तो छ
हजुर, थकाइ महसुस भएको छैन सर।
होइन? मन चाहिँ थाकेन, अब शरीर चाहिँ थाके जस्तो छ।
रातिको अब 8-9 बजी बज्न लागिसक्यो, थकाइ।
3 घन्टा प्रचार गरियो आज।
हजुर, अब यो के छ भने सर, हाम्रो यहाँका मूलवासीहरूलाई, यहाँका जनताहरूलाई चाहिँ सुसूचित गर्नु र चेतना भर्ने काम चाहिँ आफैमा एउटा चुनौतीपूर्ण र एउटा गाह्रो काम हो। र हामी यो चुनौतीपूर्ण र गाह्रो कामलाई चाहिँ हामीले चाहिँ सहजताका साथमा चाहिँ हामी चाहिँ रात दिन नभनिकन अगाडि जनतालाई चेतनाको लागि, जनतालाई जागरणको लागि हामी चाहिँ अगाडि बढी नै राखेका छौँ। हामी को हौँ त? यो धरतीको हामी को हो? हामी यहाँको मूलवासी हो। त्यो बुझाउनको लागि हो। हाम्रो मान्छेहरूमा चाहिँ शिक्षाको अलिकति कमी छ, तर हामी एक दिन चाहिँ अवश्य सफल हुनेछौँ। हाम्रो चाहिँ अभियान निरन्तर जारी छ। समग्र देश विदेशमा छरिएर रहनुभएका, देशभित्र रहनुभएका तमाम हाम्रो मङ्गोल दाजुभाइहरूलाई चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास गोपाल गुरुङको यस सङ्गठनमा छिटोभन्दा छिटो जोडिनु हुन म चाहिँ हार्दिक अपिल गर्दछु। र अब यो सङ्गठनमा जोडिनुको कुनै पनि विकल्प छैन। अब हामी एक हुने बेला आएको छ। हाम्रो डाक्टर गोपाल गुरुङले भन्नुभएको छ 21औं शताब्दी हाम्रो मङ्गोल मुक्तिको शताब्दी हुनेछ भनेर उहाँले भन्नुभएको छ। तसर्थ सबैलाई म जागौँ भन्न चाहन्छु, यही अभिव्यक्त गर्न चाहन्छु।
ए हाम्रो यहाँ आर्यन सर यस्तो हुनुहुन्छ, पुरै थाक्नु भयो जस्तो।
म चाहिँ धेरै प्रचार गर्दै अब काम त एकदम राम्रो छ।
3 घन्टा प्रचार गर्दा कस्तो हुँदो रहेछ त?
खुसी चाहिँ के छ भन्दाखेरि यो छोटो समयमा सँगै अस्ति है सँगै काम गर्नको निम्ति सहकर्मी मित्रहरू सम्पूर्ण आउनुभयो। नयाँ नयाँ अब हामीले एकदमै क्षमतावान कार्यकर्ताहरू अब सहकर्मी साथीहरू चाहिँ डाक्टर गोपाल गुरुङको दर्शनमा चाहिँ लिप्त भइसकेका अथवा चाहिँ तपाईँको होइन चेतनशील भइसकेका र काम गर्न एकदमै ऊर्जाशील बनिसकेको त्यसमा एकदमै खुसी लागेको छ पहिलो कुरा त मलाई। अर्को कुरा चाहिँ अब हामीले सडकमा काम गर्ने क्रममा, प्रचार गर्ने क्रममा अब ती राम्रो नराम्रो मान्छे त भेटिहालिन्छ होइन, त्यसमा त कुनै नौलो कुरा होइन, त्यो सबैले बुझेको कुरा हो। तर पनि अब एउटा कुरो चाहिँ के छ भन्दाखेरि मान्छे जन्मिसके पछाडि जिउने क्रममा मान्छे जिउनुको पनि अर्थहीन जिउनुपर्छ भन्ने जुन डाक्टर गोपाल गुरुङको भनाइ छ र धेरै विद्वानको यो भनाइ छ। यसले चाहिँ के सन्देश दिन्छ भन्दाखेरि हाम्रा मान्छेहरू अझै पनि सडकमा जिउँदो लास छ होइन। अब अन्य समुदायको चाहिँ अन्य समुदायले पढ्दा एकदमै इच्छुक राखेर पढ्न चाहने, हाम्रो समुदायका मान्छेले चाहिँ त्यो पढ्नै नचाहने कि हाम्रो समस्या चाहिँ अलिकति मैले सडकमा हिँड्ने क्रममा के देखेँ भने पढ्नै नमान्ने। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण 80% अहिंसा मूलवासी मङ्गोल दाजुभाइ दिदीबहिनीहरूलाई सबैभन्दा पहिलो कुरो मङ्गोल दर्शन होइन, र मङ्गोल दर्शन र चाहिँ हामी के हौँ र हामी को हौँ यो माटाका, र हाम्रो यो माटोमा यो तपाईँको चाहिँ नेपाल भन्ने देशमा यो भूमिमा हाम्रो अधिकार के हो, हाम्रो राइट्स के हो भन्ने कुरो चाहिँ कम्तीमा हाम्रो मान्छेले बुझिदिनु पर्यो। यति बुझिसके पछाडि र बुझ्यो भने देश रहने अवस्था छ, न त्यो छिटोभन्दा छिटो तपाईँको यो देश युद्ध भूमिमा चाहिँ परिणत हुँदैछ। अहिले विदेशीको चलखेल तपाईँको त्यत्तिकै छ र यहाँ नेपालमा तपाईँको चाहिँ आएर बसेका जो तपाईँको चाहिँ 1495मा छिरेका बाहुनहरूको पनि तपाईँको चलखेल त्यत्तिकै छ। आफूले तपाईँको चाहिँ ओगेट्ने ओगेट्ने, आफूले खाने खाने। आज म यहाँ तपाईँको चाहिँ फिल्डमा मात्रै होइन, आज दिउँसो म धेरै ठाउँ गएँ होइन, तपाईँको चाहिँ अब कार्यक्रमहरू स्थल तपाईँको चाहिँ स्थल अब जुन तपाईँको चाहिँ त्यो भवनहरू हेर्नु गयो, त्यहाँको चाहिँ तपाईँको चाहिँ ग्राउन्डहरू हेर्नु गयो होइन। हरेक ठाउँमा कस्तो देखियो भन्दा यो राष्ट्रमा त हामीले त तपाईँको अध्ययन गर्ने क्रममा त के चाहिँ देखियो भन्दाखेरि आफूले ओगेट्ने जति सम्पूर्ण ओगेट्ने होइन, त्यसपछि बाँकी रहेको चाहिँ मतलब छैन क्या, उसलाई मतलब छैन, उसले त्यसलाई बेच्नु पनि पछि नपर्ने, त्यो भएर आज बेचिरहेको छ। त्यो कारणले गर्दाखेरि अहिलेको हाम्रो अभियान भनेको चाहिँ यो पाँचौँ राष्ट्रिय महाधिवेशनलाई मात्रै फोकस होइन है। अहिले तपाईँको यसो हेर्दाखेरि पाँचौँ राष्ट्रिय महाधिवेशनमा जस्तो फोकस देखियो त त्यसलाई मात्रै होइन, हाम्रो अभियान भनेको चाहिँ सबलाई चेतनशील बनाउने, ऊर्जाशील बनाउने र यो भूमिको म को भन्ने कुरो उसले बुझाउने र चाँडोभन्दा चाँडो यो देशको चाहिँ मूलवासी मङ्गोलहरू एकबद्धता भएर, एकता भएर तपाईँको चाहिँ अगाडि बढ्ने अनि यो राष्ट्रलाई, यो देशलाई चाहिँ अब आउने दिनको खतराबाट बचाउने यति कुरा चाहिँ म हामीले अहिलेको चाहिँ कार्यक्रमबाट यति कुरा हामीले चाहिँ सन्देश दिइरहेका छौँ र सडकको कुरा त्यस्तै। हस्, धन्यवाद। हस्, जय मङ्गोल, जय मूलवासी।